र यो सभ्य र भव्य आज सुसम्पन्न हुन लागिरहेको क्रिसमस बडा दिन 2082 को क्रिसमस उत्सव कार्यक्रममा आज हामीमाझ हाम्रा प्रमुख अतिथि कोशी प्रदेश सभाका सदस्य माननीय विजय कुमार राईज्यू रहनुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी केही औपचारिक कार्यक्रम लगत्तै उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउने नै छौँ। यसैगरी कार्यक्रमको प्रमुख वक्ता इसाई जगतका प्रखर प्रखर व्यक्तित्व डाक्टर रेभरेन्ड सामुएल सङ्ग्राम राईज्यू रहनुभएको कुरा पनि म माझमा जानकारी गराउन चाहन्छु। यसैगरी हाम्रा धरानका 20वटै वडाका जनप्रतिनिधि वडाध्यक्षज्यूहरू पनि यस कार्यक्रमको अतिथिको रूपमा रहनुभएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसैगरी कार्यक्रममा हामीले धरान उप-महानगरपालिकाका नगर प्रमुख र उपप्रमुखज्यूलाई पनि आमन्त्रण गरिएको कुरा म जानकारी गराउन चाहन्छु। यसैगरी धरानभित्र रहेका हाम्रा प्रशासनिक निकायका प्रमुखज्यूहरू पनि यस कार्यक्रमको अतिथिको रूपमा रहनुभएको कुरा म यो मासलाई जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थितहरू, यो प्रभु येशू ख्रीष्टको जन्म उत्सवको अवसरमा सुसम्पन्न हुन लागिरहेको ख्रीष्ट उत्सव कार्यक्रम 2082लाई भव्यताका साथ सम्पन्न गर्नका निमित्त धरानभित्र रहेका विभिन्न मण्डलीबाट आज सहभागी भइरहनु भएको छ र धरानका विभिन्न पेसा व्यवसायमा रहनुभएका महानुभावज्यूहरू, यसैगरी विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर काम गरिरहेका सामाजिक व्यक्तित्व महानुभावज्यूहरू, बुद्धिजीवी वर्गका व्यक्तित्वहरू, विभिन्न मण्डलीका आदरणीय रेभरेन्डज्यूहरू, पास्टरज्यूहरू, एल्डरज्यूहरू, डिकनज्यू, मण्डलीका बोर्ड कमिटीका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यो कार्यक्रममा निरन्तर स्वागत गरिरहेको छु। यसै गरी मैले भर्खर यहाँ ज्योति चर्चको पनि देखिरहेको छु, म स्वागत सम्मान गर्न चाहन्छु। कार्यक्रममा अझै पनि हाम्रा र्यालीका साथीहरू आइरहनु भएको छ र तपाईहरुले यो जुन ब्यानरमा तपाईहरु आउनुभएको छ, आफ्नो आफ्नो ब्यानर र नेपालको झन्डाका बीचमा तपाईहरु आइरहनु भएको छ। त्यसलाई व्यवस्थापनको लागि पनि यो ब्यानरहरू जथाभावी नराखिकन अनि व्यवस्थित ठाउँमा राखेर पनि सहायता गर्नको निमित्त म सम्पूर्णमा जानकारी अनुरोध गर्न चाहन्छु। यसैगरी जीवित वचन मण्डलीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र निरन्तर हामी स्वागत गर्दै जाने नै छौँ। उपस्थित महानुभावहरूलाई हामी यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा पनि धन्यवाद प्रकट गर्दै अब केही समय नै आजको औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। त्यसका लागि तपाईँले केही समय अझै पनि पर्खिरहनुहुनेछ। समय यतिखेर तपाईँको 12 बज्नको निमित्त 10-15 मिनट मात्रै बाँकी रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। उपस्थित क्रिसमस 82लाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व महानुभावज्यूहरू, धरानका सम्पूर्ण हाम्रा धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस धरानको मुटु जहाँ भानुचोकको स्थानमा धरान क्रिस्चियन समाजद्वारा यो कार्यक्रमको तयारी गर्दै क्रिसमस उत्सव कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति आज क्रिसमस उत्सव मूल आयोजक समितिको आयोजनामा सम्पन्न हुन गइरहेको क्रिसमस उत्सव 2082 यो कार्यक्रममा यहाँलाई निरन्तर स्वागत गर्दै म अब आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त म यहाँलाई अनुमति लिँदै र यहाँलाई स्वागत सम्मान पनि गर्दै अगाडि बढाउने तयारीमा लागिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रा कार्यक्रममा हाम्रा अतिथिगणहरूको उपस्थिति निरन्तर जारी रहेको कुरा पनि मैले देखिरहेको छु। म केही क्षणमै यहाँलाई आतिथ्यता आसन ग्रहण गराउने नै छु। केही संक्षिप्त जानकारीहरू मलाई आइरहेको छ। हाम्रो यस कार्यक्रममा आयोजक टिमको तर्फबाट यही मञ्च नजिकै हामीसँग केही चियाका स्टलहरूको व्यवस्थापन भएको कुरा पनि मलाई जानकारी आएको छ। यहाँहरूले त्यो सेवा पनि लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हामीसँग पानीको स्टल पनि व्यवस्थापन भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो सेवा पनि तपाईँहरूले लिएर यो कार्यक्रममा बसिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, हामी क्रिसमसको एकदमै रमाइलो क्षणमा उपस्थित भइरहेका छौँ। यतिखेर देशव्यापी रूपमा र राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा आज क्रिसमस उत्सव र विभिन्न ठाउँहरूमा यो कार्यक्रम भइरहेको कुरा हामी विभिन्न सामाजिक सञ्जाल मार्फत देख्न सक्छौँ। त्यसै कारणले धरानभित्र रहेका सम्पूर्ण मण्डली परिवारको संयुक्त कार्यक्रम हो यो। तर यसको विशेष नेतृत्व र आयोजनाको सन्दर्भमा धरान क्रिस्चियन समाजले यसको महत्त्वपूर्ण भूमिका खेलिरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हाम्रो उपमेयर वाडा अध्यक्षज्यूहरू आइसक्नुभयो।
यो आयोजना गर्नमा धरानभित्र भएका सम्पूर्ण क्रिस्चियन जगतका हाम्रा अग्रजहरूले हामीलाई यो कार्यक्रमको आयोजना गर्नमा सहायता गर्नुभएको छ। यो कार्यक्रमले एउटा लक्ष्य निर्धारण गरेको छ। तपाईहरूलाई निश्चय पनि हाम्रा आजको कार्यक्रमका सेड्युलमा तपाईँहरूले थाहा पाउनुहुनेछ र तपाईँहरूले यो कार्यक्रमको मजा पनि लिन सक्नुहुनेछ र ख्रिस्टलाई पनि उचाल्न सक्नुहुनेछ। यसो भन्दै म जानकारी चाहिँ बिचबिचमा तपाईँहरूलाई राख्ने नै छु र यो कार्यक्रमलाई सफल पार्नको निम्ति हामीले समयलाई पनि विचार गर्नुपर्ने हुन्छ, समयमै कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले यतिखेर दिनको 12 बज्न 10 मिनट समय छ। आदरणीय उपस्थित महानुभावहरू, म कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु कि उपस्थित महानुभावहरूले यो माथि ब्यानर देखिसक्नु भएको छ, यो मञ्चको ब्यानर देखिसक्नु भएको छ कि यो कार्यक्रमको लक्ष्यप्रति तपाईँहरूको मनोविज्ञानमा र मनोस्थितिमा यो एक प्रकारले तपाईँले जानकारी दिइसक्नु भएको कुरा पनि म यहाँलाई अपिल गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, आज यो सभ्य र भव्य र ऐतिहासिक कार्यक्रम सम्पन्न हुन गइरहेको कुराहरू हाम्रा सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित महानुभावहरू, विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका आदरणीय व्यवसायिक कर्मी साथीहरू, पत्रकार महानुभावहरू, सुरक्षाकर्मी, सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रममा निरन्तर स्वागत गर्दै अबको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो सभ्य र भव्य रूपमा आज सम्पन्न हुन गइरहेको